विनाशकारी भूकम्पपछि विस्थापित भएका सिन्धुपाल्चोक जिल्लाका गाती, मार्मिङ र फुलपिङटिङ गाविसका झण्डै 800 जना 1.5 महिनादेखि काठमाडौँको गोकर्णेश्वर नगरपालिका स्थित शहीद पार्कमा बसिरहेका छन्। उनीहरूले अस्थायी पालमुनि आश्रय लिइरहेका छन्। सधैँ पार्कमा बसेर जीवन चलाउन मुस्किल भएको भन्दै उनीहरू गाउँ फर्कने दिनको प्रतीक्षामा रहेका छन्।
त्यो तिरपालभित्र बसिरहेको छ, अनि खानापिना यतै खुवाइरहेको छ। अब माथि फर्केर जाउँ कि हेर्नु छैन, घर जग्गा केही पनि छैन। अब घर त सबैको छँदै छैन, छँदै छैन, सबैको ठिकै हो। मेरो त गरेटी पनि भएन बस्ने ठाउँ। अब 2-3 महिना यो बर्खा लागेको यतै बस्नु पर्ला। अब त्यहाँबाट के गर्नुपर्छ विचार गर्नु पर्ला भन्ने विचार गरेँ।
अब सबै समस्या नै छ। अब मान्छे मात्र आएको, बच्चाहरू पनि गाउँघरमै छ डेरामा, घर छैन, घरहरू छैन, अन्नहरू सबै मकैहरू सबै लाग्यो। अब मान्छे मात्र आएको छ यहाँ। अस्ति बिरामी भयो, यो हात बिरामी भएर अनि आएको।
गोकर्णेश्वरमा बसेका मध्ये झण्डै 100 बालबालिका रहेका छन्, जसको पढाइ समेत प्रभावित भएको छ। केही बालबालिकाहरू भने गाउँ गएपछि फेरि पढ्न सुरु गर्ने बताउँछन्। अस्थायी शिविरमा विभिन्न संघ संस्थाहरूले खाना बस्नका लागि केही सहयोग गरे पनि महिला, बालबालिका र वृद्धहरूलाई भने बस्न समस्या भइरहेको छ। राजधानीमै बसे पनि सरकारले आफूहरूलाई अहिलेसम्म केही सहयोग नगरेको पीडितहरूको गुनासो छ। तीन गाविसका पीडितहरूलाई सिन्धुपाल्चोककै विभिन्न व्यक्तिहरू सहभागी भएको व्यवस्थापन समिति गठन गरेर पीडितहरूलाई सहयोग गरिरहेका छन्। पीडितहरूलाई केही समय मात्रै यहाँ राख्ने र छिटो गाउँमा जाने वातावरण बनाउने व्यवस्थापन समितिका सल्लाहकार निम्फुन्जो शेर्पाले बताए।
यसको व्यवस्थापनमा पहिला एकदम समस्या थियो र अहिले यो समस्या मेरो विचारमा यो व्यवस्थापन समिति गठन भइसकेपछि यो समस्या बिस्तारै रूपमा चाहिँ समाधान भएर गएको छ। यसको सिस्टमहरू बनेको छ र व्यवस्थापन इमान्दारिता पनि गएको छ, त्यसैले पनि सबल भएको होला। र त्यसको पछाडि के कुराहरू छ भनेर भन्दा डोनरहरूलाई आकर्षण पार्नुलाई सबै सङ्घ संस्थाहरूको पहलमा र यो व्यवस्थापन पनि पहल भएको हुनाले म आफू पनि यसमा लागि परेको छ।
पीडितहरूलाई सिन्धुपाल्चोककै विभिन्न क्लबहरूले समेत सहयोग गरिरहेका छन्। अस्थायी शिविरमा बस्दै आएकाहरूलाई सहयोग गर्दै आएका दाताहरूलाई पीडितहरूको समितिले सम्मान समेत गरेका छन्। पालमा बसेर सधैँभर गुजारा नचल्ने भएकाले सिन्धुपाल्चोकका यी विस्थापितहरूलाई सरकारले जिल्लामै पुनर्स्थापना गर्ने प्रबन्ध मिलाउनु जरुरी छ।
यहाँको बसाइ निकै कष्टकर भइरहेको छ। यहाँ जो गाउँमा बस्दाखेरि विद्यालयमा पढिरहनु भएको थियो त्यो बालबच्चाहरू यति बेला पढ्न पाइरहेका छैनन् भने अरू महिला र वृद्ध वृद्ध पनि यहाँ क्रमशः बिरामी हुँदै गएको छन् र राजधानीको यो नजिकै बस्दा यो भूकम्प पीडितहरूलाई यति बेलासम्म सरकारले राम्रोसँग हेर्न सकिरहेको छैन। इमेज समाचारको लागि काठमाडौँको गोकर्णेश्वरबाट दिनेश थापा।